नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनहरूमा मेरो एकदमै हार्दिक नमस्कार तथा न्यानो अभिवादन रहेको छ। आजको यस शनिबार विशेष रात बनाउने उद्देश्यले म यस लघुकथा श्रव्य दृश्य प्रतिष्ठानको 81औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज मिति 2078 साल पुस महिना 24 गते रहेको छ। आजको यस बसाइमा हामीले यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा हामीले सदा झैँ पाँचवटा लघुकथाहरू वाचन गर्ने जमर्को गरेको छौँ। हामी यस प्रतिष्ठानमा लघुकथाहरू वाचन गर्ने गर्दछौँ, पाँचवटा लघुकथाहरू वाचन गर्ने गर्दछौँ। यस वाचनमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले एकदमै भरपुर आशा राखेको छु। त्यसै क्रममा हाम्रो यहाँ रिपन यादव सर आइसक्नु भएको छ, उहाँलाई एकदम हार्दिक स्वागत गरेँ। नमस्कार लेख्नुहुन्छ, एकदम हार्दिक नमस्कार छ। आसना बस्नेतज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ मैले। नमस्कार हजुर लेख्नुभएको छ, एकदमै नमस्कार छ। बालकृष्ण काफ्लेज्यूले पनि आइसक्नु भएको छ, उहाँलाई एकदमै मैले हार्दिक स्वागत गरेँ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई लेख्नुभएको छ, उहाँलाई एकदमै स्वागत छ। त्यस्तै संस्कार चौधरी सुपर सर लेखेका छन्, एकदमै स्वागत छ भाइ। सम्पूर्ण यस लघुकथा श्रव्य दृश्य प्रतिष्ठानमा आजको यस 81औं श्रृङ्खलामा साथ दिनुहुने सम्पूर्ण साहित्य प्रेमीहरूलाई एकदमै साहित्य अनुरागी महानुभावहरूलाई एकदमै हार्दिक स्वागत गर्दछु। सदा झैँ हामी आज पनि यस लघुकथा श्रव्य दृश्य प्रतिष्ठानमा पाँचवटा लघुकथाहरू वाचन गर्ने गर्दछौँ। आज मैले वाचनका लागि सङ्कलन गरेका लघुकथाहरू यस प्रकार रहेका छन्। राजकुमार कार्की ज्यूको म्यासेज, रमेश सुवेदी ज्यूको चरित्र, दिव्य गिरी ज्यूको फूलको कथा, कमला भट्टराई ज्यूको छोराले बनाएको घर, टंक बहादुर आले मगर ज्यूको बुवा रहेका छन्। साथमा म बाचक छु कृष्ण तिमिल्सिना। यस पुसको महिनाको जाडोमा सिराकोमा न्यानो भएर आजको यस लघुकथा वाचनहरू सुनिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्दछु। साथै मन परेका लघुकथाहरूको टिप्पणी पनि गरिदिनु हुन हजुरहरूलाई एकदमै म अनुरोध गर्दछु। कस्तो छ लघुकथा वाचन कस्तो छ भन्ने हिसाबले हजुरहरूले वाचनलाई पनि मूल्याङ्कन गर्दै लघुकथाहरूको पनि टिप्पणी गर्नुहोला भन्ने म एकदमै आशा राख्दछु। हामीले 81औं श्रृङ्खलाको कोसे ढुङ्गो पार गर्न आँटेका छौँ। यस लघुकथा श्रव्य दृश्य प्रतिष्ठानको 81औं श्रृङ्खलामा मैले अघि पनि भनिसकेँ, वाचन हुने लघुकथाहरू राजकुमार कार्की ज्यूको म्यासेज, रमेश सुवेदी ज्यूको चरित्र, दिव्य गिरी ज्यूको फूलको कथा, कमला भट्टराई ज्यूको छोराले बनाएको घर, टंक बहादुर आले मगर ज्यूको बुवा रहेका छन्। त्यस सँगसँगै म आजको पहिलो लघुकथा राजकुमार कार्की ज्यूको, उहाँको स्थायी ठेगाना रहेको छ कटारी उदयपुर, लघुकथा म्यासेज वाचन गर्नुतर्फ अगाडि बढ्न गइरहेछु। त्यसभन्दा पहिले यहाँ हाम्रो वीर नारायण मण्डल भाइ आइसकेको छ, उहाँलाई स्वागत गरेँ मैले। त्यस्तै अनुग्रह राणा मगरज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गरेँ मैले। सम्पूर्णलाई नमस्कार, साथै कृष्ण सरलाई पनि नमस्कार, एकदमै हजुरलाई पनि एकदमै स्वागत छ सर, एकदमै नमस्कार, न्यानो अभिवादन रहेको छ। आज वाचन हुने पहिलो लघुकथा, आजको पहिलो लघुकथा राजकुमार कार्की ज्यूको म्यासेज रहेको छ। कटारी उदयपुरबाट उहाँले यो लघुकथा लेख्नुभएको छ। म्यासेज लघुकथा यसरी सुरु हुन्छ। म म्यासेज लघुकथा वाचन गर्नतर्फ अगाडि बढिरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। भाउजू, दाइले मोबाइल पठाउनु भएको छ, ल लिनु, दाइलाई पाएँ भनेर फोन गर्नुहोला भन्दै धीरेन मोबाइल दिएर बाटो लाग्छ।
अनि सुनिता नयाँ मोबाइल पाएपछि दङ्ग परिन्। तुरुन्तै एउटा सेल्फी खिचेर फोटो हेरिन्। फोटो राम्रो आएछ। फोटो देखेपछि उनको खुसीको सीमा रहेन। धीरेनको आउजाउ सुनिताको घरमा बाक्लै हुन थाल्यो। सुनिता पनि मोबाइल चलाउन सिकाइदिन्न भन्दै बोलाउँथे। अब खाजा, भात र मिठा परिकार पनि बन्न थाले धीरेनका लागि। सुनिता नेटमा बुढासँग कुरा गर्ने, फेसबुक चलाउने, गीत बजाउने लगायत थुप्रै काम गर्न सक्ने भएकी थिए। सुनिता अचेल ब्याङ्कबाट पैसा झिक्नु परे, माइत जानु परे र मेलाबाट सामान ल्याउनु परे धीरेनको बाइकपछि लपक्क टाँसिएर बस्थे। धीरेन पनि आफ्नो पल्सर बाइक र आफूलाई हरदम तयारी हालतमा राख्थ्यो। आजकल ऊ सुनिताकै घरमा हुन्थ्यो प्राय। कहिले 11 बजे, कहिले 12 बजेतिर घर जान्थ्यो। आज धीरेन मोबाइल छोडेर एउटा जरुरी मिटिङमा गएको थियो। उसकी श्रीमती रिमा कोठा सफा गर्न कोठामा के छिरेकी थिए, म्यासेज ट्युन बज्यो। के रहेछ भनेर म्यासेज बक्स खोलेर हेर्दा त्यहाँ यस्तो थियो, बाबु आज 3 महिना भयो मेरो महिनावारी भएको छैन, रोकिएको छ, के गर्ने? दाजु पनि अब 1 महिनामा आउँदैछन्, के गर्ने हो, चाँडै गर्नु नत्र बर्बाद हुन्छ। सुनिताको म्यासेज पढिसक्नु पनि धीरेन हतारिँदै आइपुग्छ। रिमु मेरो मोबाइल भन्दै हातबाट खोसेर खोलिरहेकी सुनिताको म्यासेज पढ्छ। पढ्न साथ उसको रङ उड्यो। रिमाको टलपलाएका आँसु देखेर बक्क हुन्छ। दुवै विस्मय सूचक नजरले हेरिरहन्छन्। अस्तु, समाप्त भयो लघुकथा। 2078 9 महिना 20 गते मङ्गलबारका दिन उहाँले यो लघुकथा लेख्नुभएको थियो। राजकुमार कार्कीज्यूले म्यासेज लघुकथा वास्तवमै समय सान्दर्भिक लघुकथा रहेको छ यो। यस्ता घटनाहरू हामीले हाम्रै छरछिमेकमा धेरै देखेको छौँ। यस्तै बानीहरूले गर्दाखेरि चाहिँ विदेशमा चाहिँ श्रीमान चाहिँ एकदमै दुःख गरेर कमाउने, यहाँ बसेर श्रीमतीले चाहिँ त्यो पैसा उडाउने अथवा कमाए जतिको सबै पैसा लिएर भाग्ने जुन प्रथा चाहिँ अहिले एकदमै बढ्दो छ। प्रथा नभनौँ यसलाई, यो विकृति बढ्दो छ। यस्तो विकृतिप्रति एकदमै व्यङ्ग्यात्मक तरिकाले लेख्नुभएको म्यासेज लघुकथा राजकुमार कार्कीज्यूले एकदमै राम्रो लाग्यो। रिपन यादव यहाँ सरले लेख्नुभएको छ, भाउजूको तर्फबाट नमस्ते अरे भनेको छ। एकदम नमस्ते भाउजूलाई पनि एकदमै हार्दिक स्वागत छ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई रिपन सर। मेरो तर्फबाट पनि एकदमै धेरै ठुलो नमस्कार छ। एकदमै भाउजूले चिन्नुहुने मान्छेको तर्फबाट पनि एकदमै नमस्कार छ। हामी कुराकानी गरिरहेको हुन्छौँ तपाईँहरूको बारेमा। यो लघुकथा थियो म्यासेज, एकदमै राम्रो लघुकथा रहेको थियो है। यो समय सान्दर्भिक भनौँ न है, यो विकृतिलाई एकदमै मिठो व्यङ्ग्य गरिएको लघुकथा रहेको थियो। मार्मिक छ लघुकथा भनेर यहाँ अनुग्रह राणा मगरज्यूले लेख्नुभएको छ। वास्तवमै मार्मिक लघुकथा, विकृतिलाई एकदमै टक्क छुएको लघुकथा म्यासेज राजकुमार कार्कीज्यूको। मलाई एकदमै धन्यवाद छ यस्तो राम्रो लघुकथा लेख्नुभएकोमा। वाउ, साह्रै राम्रो लेख्नुभएको छ यहाँ आस्ना बस्नेतज्यूले, वास्तवमै राम्रो लघुकथा रहेको छ। अहिले बढ्दो विकृति विसङ्गति है, यो एकदमै बढ्दो क्रममा रहेको छ। यस्ता विकृति विसङ्गतिलाई चाहिँ एकदमै जरैबाट हटाउन चाहिँ साहित्यले एकदमै ठुलो भूमिका खेल्छ होइन। त्यसैको सिलसिलामा उहाँले लेख्नुभएको छ। अब कति यस्तो यो अहिले जुन म्यासेज लघुकथा पढ्यौँ हामीले, यस्तैले गर्दाखेरि कतिजना अब एकदम पतिव्रता श्रीमतीहरूलाई विदेशमा बस्दाखेरि श्रीमानहरूले शङ्का गर्ने अवस्था पनि आइसकेको छ। त्यस्तो नहुँदा नहुँदा पनि शङ्का गर्ने अवस्था आइसकेको छ, त्यो देखेर सुनेर, त्यो पनि नराम्रै कुरा हो। त्यसप्रति पनि हामीले विचार पुर्याउनुपर्छ। एकदमै राम्रो लघुकथा रहेको छ। त्यस्तै हामीसँग यहाँ ज्ञानदीप तिमिल्सिना भाइ आइसकेका छन्। Keep up the good work, एकदमै भाइ स्वागत छ यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 81औं श्रृङ्खलामा। हामीले राजकुमार कार्कीज्यूको म्यासेज लघुकथा पढेर सकिसकेका छौँ। त्यस्तै अब म अर्को दोस्रो लघुकथा रमेश सुवेदीज्यूको लघुकथा रहेको छ। रमेश सुवेदीज्यूको चरित्र ललितपुर 13 कुसुन्टी भन्ने ठाउँबाट उहाँले लेख्नुभएको छ। देशैभरका मानिसहरू हामी यहाँ छौँ है, साहित्यकारहरू, सर्जकहरू यहाँ छौँ हामी। अघि मैले भर्खरै उदयपुरमा बसोबास गर्ने राजकुमार कार्कीज्यूको पढेको थिएँ। अब म ललितपुर निवासी रमेश सुवेदीज्यूको लघुकथा पढ्न गइरहेको छु। चरित्र। लघुकथा यसरी सुरु हुन्छ। बुद्धिमान स्त्री भन्दै कुरा आएको केटी महाजनलाई मन पर्यो र धुमधामसँग बिहे गर्यो। कत्तिको बुद्धिमान छे त भन्दै दिनौँ अनेक तर्कसहित प्रश्न गर्थ्यो। प्राय सधैँ महाजन तर्कमा हार्थे। जब महाजन तर्क गर्नबाट पछि पर्थ्यो तब श्रीमती भन्थे, स्त्री पुरुष भन्दा केही कुरामा कम हुन्न। यो कुरा सुनेर महाजनले हार स्वीकार गर्नुभन्दा बठ्याइ गर्यो र भन्यो, म 2-4 वर्ष विदेश जान्छु, तिमी यहाँको व्यापार सम्हाल्नु। मलाई तिमीले व्यापार नाफा गरेर एउटा घर र एउटा बच्चा जन्माएर देखाउनु। श्रीमान विदेश हिँडेपछि सबै कर्मचारीलाई इमान्दारी हुन सिकाउँदै उत्तिकै माया गर्न थाली। अनेक सुविधा सहित तलब वृद्धि भएपछि कर्मचारीहरू झन मेहनत साथ काम गर्न थाले। व्यापार दिनदिनै मुनाफा हुँदै गयो, जसको कारण एउटा आधुनिक सुविधा सम्पन्न महल तयार गरेर नयाँ नयाँ तरिकाले अरू व्यवसाय सुरु गरी। नयाँ व्यवसाय अन्तर्गत गाई समेत पालन गरेर दुध दहीको व्यापार विदेशसम्म पुर्याउन सफल भई। विदेशमा आफू दही बेच्नका लागि भेष बदलेर महाजन भएको ठाउँ पुगी। आफ्नो परिचय लुकाएर महाजनलाई माया जालमा पारेर शारीरिक सम्बन्ध राख्न सफल भई। 2-3 पटक सम्बन्ध बनाएपछि खुसी हुँदै महाजनबाट एउटा औँठी उपहार लिएर घर फर्किए। समय पुगेपछि एउटा सुन्दर छोरोलाई जन्म दिए। 3 वर्षपछि महाजन घर फर्कियो। घर आउँदा सुविधा सम्पन्न नयाँ महल, व्यापार व्यवसाय धेरै राम्रो देखेर दङ्ग पर्यो। तर जब श्रीमतीको काखमा बच्चा देख्यो, क्रोधले कराउँदै यो कसको बच्चा जन्माइस् भनेर परपुरुषको शङ्का गर्न लाग्यो। श्रीमती हाँस्दै भन्न लागि, घरमा श्रीमती हुँदाहुँदै आफू अर्को तरुनीको मायाजालमा परेर शारीरिक सम्बन्ध बनाउँदा चोखो भयो, अहिले मलाई शङ्का गर्छौ? यो सुनेर महाजन झन् रिसाउँदै ठुलो स्वरले भन्न लाग्यो, जे पाए त्यही बोल्छेस्, के प्रमाण छ तँसँग? भन्दा श्रीमतीले त्यही औँठी देखाई। लघुकथा यहीँ समाप्त भयो। वास्तवमा एकदमै राम्रो लघुकथा। महिलाको बुद्धिमत्ता कति हुन्छ है, दिमाग कति हुन्छ भन्ने हिसाबले प्रस्तुत गरिएको लघुकथा। रमेश सुवेदीज्यूको चरित्र सम्बन्धी, चरित्र कति राम्रो रहेछ महिलाको भन्ने कुरा, बुद्धिमान स्त्रीको महिला चरित्र बेग्लै हुन्छ है। अथवा स्त्रीहरू प्रायः बुद्धिमानै हुन्छन्, बुद्धिमान स्त्री भन्दा पनि स्त्रीहरू प्रायः बुद्धिमानै हुन्छन्। अनि त्यसमा पनि एकदम धेरै बुद्धिमान स्त्रीको यहाँनिर चरित्रको यहाँ गाथा गाइएको छ, व्यापार व्यवसायलाई फैलाएको कुरा है। अनि त्यस सँगसँगै श्रीमानले चाहिँ एकदमै एउटा सुविधा सम्पन्न घर बनाउनु र छोरो पनि पाउनु भन्ने हिसाबले दिएको शर्तलाई चाहिँ उनले कस्तो तरिकाले, कस्तो बुद्धिमान तरिकाले चाहिँ उनले त्यो शर्तलाई पुरा गरिन् भन्ने पनि एकदमै यहाँ राम्रो लघुकथा लेख्नुभएको छ। रमेश सुवेदीज्यूले ललितपुरतिर सुन्टी भन्ने ठाउँबाट लेख्नुभएको छ। राम्रो लघुकथा रहेको छ, एकदमै राम्रो लघुकथा। यसरी नै अझै साथ दिनुहोला लघुकथा लेखेर भनेर रमेश सुवेदीज्यूलाई म एकदमै हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै म आजको तेस्रो लघुकथा 2078 मङ्सिर 29 गते लेख्नुभएको लघुकथा दिव्य गिरीज्यूको फूलको कथा भन्ने लघुकथा रहेको छ। आज तेस्रो लघुकथा आजको फूलको लघुकथा दिव्य गिरीज्यूको लघुकथा। लघुकथा यसरी सुरु हुन्छ। म लघुकथा वाचनतर्फ अगाडि बढेँ। दिदी, आज घरमा नारायणको पूजा छ, आउनुहोस् है, म निम्ता गर्न आएको। गाउँकै साधनाले अनुरोध गरी। हुन्छ आउँला, धेरै भयो तिम्रो घर नगएको पनि, माधुरीले खुसी हुँदै सहमत जनाई। दिदी, यहाँ निकै फुल रहेछन्, कति राम्रो, अलिकति पूजाको निम्ति टिपुँ कि? साधनाले बगैँचातिर हेर्दै भनी। साधनाको कुरा सुनेर माधुरीलाई रिस पनि उठ्यो। उसले कति स्याहार सुसार र मेहनत गरेर हुर्काएका बोटहरूमा भर्खर भर्खर फुल फुल्न थालेका थिए।
अहिले अलि कलिलै छन्, म आफै पनि टिपेको छैन, माधुरीले भने। भइगयो त, म अन्त्य खोजुला, तर भरे साँझ पूजामा आउन नबिर्सिनु होला नि, जाँदा जाँदै फेरि साधनाले सम्झाई। दिउँसोदेखि नै आकाशमा कालो बादल मडारिएको थियो। चिसो बतास पनि चलिरहेको थियो। गोधुली साँझ पर्दा नपर्दै आँधी हुरीका साथ असिना पानी परियो। बिजुली बत्ती पनि निभ्यो। चारैतर्फ अन्धकार भयो। माधुरी साधनाको घरमा जान सकिन। भोलिपल्ट दिउँसो साधना माधुरीको घरमा आई र भनी, दिदी तपाईँ आउनु भएन, यी प्रसाद ल्याइदिएको छु। माधुरीले चुपचाप टपरीको प्रसाद लिँदै भनी, देखिहाल्यौ, पानी परेर बिथोलियो, बत्ती पनि भएन। जानी जानी नगएको होइन नरिसाउ है। साधनाले बगैँचातिर हेर्दै भनी, हरे फुल जति सबै असिनाले सखावै पारेछ नि। बरु हिजो मलाई टिप्न दिएको भए पूजामा देवतालाई चढाउँथे, देवता कति खुसी हुन्थे। लघुकथा यहीँ समाप्त हुन्छ। फुलको कथा भन्ने लघुकथा है। फुल सधैँभरि, सबै फुल सधैँभरि रहँदैन। जुन कामका लागि चाहिँ फुलको प्रयोग गरिन्छ त्यसैमा फुलको महत्त्व हुन्छ है। फुलको लघुकथा, हिलोमा फुल्ने कमलको फुलको कति महत्त्व हुन्छ भने फुलको आफ्नै कथा रहेका छन्। हामीलाई खुसी पार्नका लागि फुल फुल्ने गरेका छन् है। देवतालाई खुसी पार्न, भगवान्लाई खुसी पार्नका लागि फुल फुलेका छन्, भमरालाई खुसी पार्न फुल फुलेका छन्। यसैसँग सम्बन्धित लघुकथा दिव्य गिरीज्यूको फुलको कथा रहेको थियो। एकदमै राम्रो लघुकथा, फुल सम्बन्धी लघुकथा। यदि यो साधनाले दिएको निम्तोमा उसले फुल दिएको भए त्यो फुल भगवानको काखमा सजिन्थ्यो भने फुल नदिएका कारणले गर्दा असिनामा परेर ती फुलहरू चाहिँ त्यत्तिकै मरेर जानु पर्यो, बगेर जानु पर्यो भन्ने सम्बन्धित लघुकथा। वास्तवमै राम्रो लघुकथा दिव्य गिरीज्यूको फुलसँग सम्बन्धित। त्यस्तै हामीमाझ यहाँ कमला भट्टराईज्यू आइसक्नु भएको छ। सबैमा नमन लेख्नु भएको छ। एकदमै हार्दिक स्वागत छ हजुरलाई। यहाँ हजुरको एउटा लघुकथा छोराले बनाएको घर लघुकथा पनि म वाचन गर्न गइरहेको छु यसपछि। हजुरलाई एकदमै हार्दिक स्वागत छ। एकदमै हामीले फुलको कथा अथवा फुलसँग सम्बन्धित कथा पढिसकेपछि अब हामी कमला भट्टराईज्यूको लघुकथा छोराले बनाएको घरतर्फ अगाडि बढौँ। उहाँ बालकोट भक्तपुरबाट उहाँले यो लघुकथा लेख्नुभएको छ। छोराले बनाएको घर लघुकथा कमला भट्टराईज्यूको लघुकथा यसरी सुरु हुन्छ। सुनिताको बालविवाह भएको थियो। उनका मातापिताले उनी 11 वर्षकी हुँदा विवाह गरिदिनु भएको थियो। उनले 16 वर्षको उमेरमै एउटा छोरालाई जन्म दिएकी थिइन्। उनी 20 वर्षकी हुँदा उनका श्रीमानले संसार छोडेर गएपछि बालक छोराको पालन पोषणको सम्पूर्ण जिम्मेवारी उनले एक्लैले बेहोर्नु पर्यो। अति दुःख कष्ट झेल्दै उनले छोरालाई पढाइन्। छोरो पनि आफ्नो पढाइ पुरा गरेपछि सहरतिरै बसेर जागिर खान थाल्यो। छोरा जागिरी भएपछि सुनिताले गाउँकै एकजना कन्यासँग विवाह गरिदिइन्। छोरा बुहारी सहरतिरै बसेर जागिर खान थाले र सहरमै घर बनाए। केही वर्षपछि छोराले सुनितालाई नाति नातिना तथा आफूले बनाएको घर हेर्न आउनु भनेर सहरमा बोलाएको थियो। सुनिता पनि छोराले सहरमा घर बनाएको छ, मलाई उतै बोलाएको छ भनेर गाउँभरि खुसी बाँड्दै छोराको घर हेर्न भनेर सहर आइन्। छोराले 5 तले भव्य घर बनाएको थियो। छोराले आमालाई घर देखाउँदै यो बैठक कोठा, यो भान्सा, यो छोराछोरीहरूको खेल्ने कोठा, यो पाहुनाहरू आउँदा बस्ने कोठा, यो पूजा कोठा, यता भाँडामा लगाउने कोठा भन्दै सबै बेली विस्तार लगाउँदै गयो। गाउँबाट छोराले बनाएको घर हेर्नलाई दङ्ग पर्दै सुनिताको मन खिन्न भयो। गाउँबाट छोराले बनाएको घर हेर्नलाई दङ्ग पर्दै आएकी सुनिताको मन खिन्न भयो।
उनले आफूले बाल्यकालमै पतिलाई गुमाएर दुःखले छोरालाई हुर्काएको दिन सम्झँदै आँखाभरि आँसु पारिन्। हजुरआमाको आँखाभरि आँसु देखेर नातिनीले हजुरआमाको आँसु पुस्दै सोधिन्, किन रुनुभएको हजुरआमा? सुनिताले नातिनीको गाला मुसार्दै काखमा राखेर भनिन्, तिम्रो बाबाले यत्रो महल बनायो, यसमा बैठक, भान्सा, तिमीहरूको लागि खेल्ने, पाहुनाहरू आउँदा बस्ने, पूजा गर्ने, भाडामा लगाउने सबैका लागि कोठा छुट्यायो, तर आफ्नी आमाका लागि भनेर एउटा कुना पनि बनाएको रहेनछ। हजुरआमाको कुरा सुनेर नातिनीले हजुरआमालाई गालामा मही खाँदै भनी, बाबाले नबनाएर के भयो त? मेरै कोठामा बस्नुहोस्, पछि म विवाह गरेर गइहाल्छु अनि मेरो कोठा हजुरलाई नै दिन्छु नि, हुन्न? लघुकथा यहीँ समाप्त हुन्छ। छोराले बनाएको घर वास्तवमा एकदमै मार्मिक लघुकथा, मलाई एकदमै धेरै मन पर्यो। विशेष गरी एकदम हार्दिक धन्यवाद हजुरलाई, कमला भट्टराईज्यू, हजुरलाई एकदमै हार्दिक धन्यवाद। छोराले बनाएको घर एकदमै मार्मिक लघुकथा। यहाँ आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्ने हाम्रो नेपालीमा एकदम प्रचलित उखान रहेको छ। वास्तवमा त्यस्तै भएको संज्ञा छ। अहिले एकदम यस्तो खालको प्रवृत्ति बढ्दो छ भनौँ न होइन। आमा बुवाले एकदमै दुःख गरेर हुर्काएका छोराछोरीले चाहिँ पछि चाहिँ आमा बुवालाई चाहिँ वास्ता नगर्ने, आफ्नो खुट्टामा उभिएपछि आमा बुवालाई चाहिँ नहेर्ने प्रवृत्ति जुन बढ्दो छ, त्यसलाई चाहिँ त्यससँग सम्बन्धित लघुकथा एकदमै राम्रो लघुकथा, धेरै मन पर्यो लघुकथा। बिचरी सानै उमेरमा श्रीमान मरेर जाँदा पनि छोराको मुख हेरेर बसेकी एकदमै आमालाई चाहिँ छोराले चाहिँ बनाएको घरमा उनका लागि एउटा कुना पनि नछुट्याउँदाखेरि कस्तो खालको अवस्था सिर्जना भयो होला, हामीले सोच्न पनि सक्दैनौँ है। एकदमै राम्रो लघुकथा रहेको थियो। एकदमै हार्दिक धन्यवाद हजुरलाई, राम्रो लघुकथा रहेको छ कमला भट्टराईज्यूको। यो समय सान्दर्भिक पनि रहेको छ। अहिले एकदमै छोराछोरीहरू चाहिँ अब लाई चाहिँ सानोमा हुर्काएर बढाएर पढाएर ठुलो बनाउने, पछि चाहिँ उनीहरूले चाहिँ नहेर्नेसँग सम्बन्धित लघुकथा है, राम्रो लघुकथा। यहाँ दिपन यादव सरले लेख्नु भएको छ, एकदमै सुन्दर लघुकथाहरू लेख्नु भएको छ, एकदमै राम्रो लघुकथा रहेको थियो है। सबै लघुकथा राम्रो छन्, फुलको कथा पनि एकदमै राम्रो थियो है। त्यस्तै सबै राम्रो लघुकथा रहेका छन्। आसना बस्नेतज्यूले कति राम्रो लेख्नुभएको छ, एकदम वास्तवमै राम्रो लघुकथा रहेको छ। त्यस सँगसँगै आजको पाँचौँ लघुकथा टंक बहादुर आले मगरज्यूको बुबा लघुकथा रहेको छ है। बुबा लघुकथा रहेको छ। उहाँको स्थायी ठेगाना रहेको छ 1 नम्बर प्रदेश उदयपुर, सङ्गम टोल, त्रियुगा नगरपालिका 11 रहेको छ। उहाँको स्थायी ठेगाना टंक बहादुर आले मगरज्यूको लघुकथा यसरी सुरु हुन्छ। बुबा लघुकथा रहेको छ। तपाईँ मेरा पिताश्री हुनै सक्दैन। डिएनए टेस्ट गर है गधा, भाँडा माझ्दै गरे बाउ झर्कियो। अनुवंश दिएर पुग्छ, पालन पोषण गर्न पर्दैन। छोरो रुन्चे स्वर गर्छ। आमाले पनि छोडेर गइन्। कहिलेदेखि मोटर बाइक र आइफोन मागिया बरु भ्रूणमै हत्या गरे हुने नि। एक गधा, छोराको टेबलमा भातको थाल राख्दै बाउ करायो। सानो र अशक्त हुँदासम्म हेर्ने हो छोराछोरीलाई। चराले पनि खोजी खाने भए पछि ठुँगेर खेद्छन् बचेरालाई। तँ तीन तिग्रे भइसकिस्, मलाई हेर नहेर या वृद्धाश्रममा छोड्दे, तेरो धर्म। अब त आफ्नै पसिना खा। तर छोरालाई बाउको अत्रि गोरुलाई नयाँ वर्षको शुभकामना दिनु जस्तै भयो अथवा थियो। रातभरि पब्जी खेल्ने, बिहान 11 बजी उठ्ने, बाउलाई दङ्ग्याएर खाने, पढाइलाई कोरोनाको श्रीपेच बनायो। सधैँ चाहिँ छोरो उठ्यो, तर आज बाउले लहै घिच गधा भन्ने रुखो स्वर र मिठो भात आएन। छक्क परेर ए बाउ भन्दै कराइरह्यो, तर चालचुल थिएन। अल्छ्याउँदै पाक कोठामा पस्यो। रित्ता थिए भाँडाहरू, कता मुन्टिए सुड्डो भन्दै ओछ्यानमै आएर पल्टियो। भोलिपल्ट पनि बाउ नआएपछि भोको छोरो फेरि पाक कोठामा पसेर भात पकाउन चामलको बोरा फुकायो। त्यहाँ एउटा चिट भेट्यो, लेखिएको थियो, त गधा नसुध्रिने पछि टाढा जाँदैछु, एक महिना पुग्ने सरदाम राखिदिएको छु, सिरानी मुनि 1000 छ, डाटा किनेर गेम खेल्नु।
त्यसपछिको दिन तेरै जिम्मा। आजको लागि डिप फ्रिजमा मासु र चाम्रे छ, तताएर खानु, बिदा। छोरो चिट समातेर धेरै बेर उभिरह्यो अनि साथीलाई फोन लगायो, मलाई पनि काम खोज्दै खोज्दै है यार भन्दै। लघुकथा यहीँ समाप्त हुन्छ। टंक बहादुर आले मगरज्यूको बुबा लघुकथा वास्तवमै राम्रो लघुकथा, अहिले समय सान्दर्भिक पनि रहेको छ यो लघुकथा। धेरैजना युवाहरू चाहिँ यो पब्जी फ्री फायरमा लागेर अथवा केटाकेटीहरू भनौँ है बिग्रिरहेको सन्दर्भ एकदमै बढ्दो छ। यसैसँग सम्बन्धित लघुकथा टंक बहादुर आले मगरज्यूले लेख्नुभएको छ बुबा। एकदमै राम्रो लघुकथा लेख्नुभएको थियो उहाँले। उहाँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको समय सान्दर्भिक यहाँ धेरैजना केटाकेटीहरू युवाहरू चाहिँ अहिले के छ भने पब्जी फ्री फायरमा लागेर धेरै घटना पनि हामीले सुन्यौँ अथवा पढ्यौँ पनि होला समाचारहरूमा। इन्डियामा पनि पब्जी खेल्दै गरेको छोरालाई चाहिँ बाउले गाली गर्दाखेरि है मारेको पनि त्यहाँ समाचार हामीले सुनेका पनि हौँ। यस्तै यस्तै घटनाहरूले चाहिँ यस्ता यो गेमहरूलाई पनि फ्री फायर पब्जी जस्ता गेमहरूलाई पनि बदनाम गरेका छन् है। यो कामलाई नै छोडेर त्यतातिर ध्यान दिनु चाहिँ राम्रो कुरा भने होइन भन्ने हिसाबले राम्रो लेख्नुभएको थियो लघुकथा टंक बहादुर आले मगरज्यूले। आज हामीले यहाँ 5वटा लघुकथाहरू वाचन गऱ्यौँ। राजकुमार कार्की ज्यूको म्यासेज, रमेश सुवेदी ज्यूको चरित्र, दिव्य गिरी ज्यूको फूलको कथा, कमला भट्टराई ज्यूको छोराले बनाएको घर, टंक बहादुर आले मगरज्यूको बुबा लघुकथा हामीले यहाँ वाचन गऱ्यौँ। यहाँ निरज शर्मा भाइ आइसकेका छन्। वाउ, धेरै राम्रो, एकदम राम्रो लेखेका छन् भाइ, एकदमै धन्यवाद छ। राजकुमार कार्कीज्यू आइसक्नु भएको छ। नमस्कार सबैमा, म ढिलो भएँ लेख्नुभएको छ। हजुर एकदमै थोरै ढिलो हुनुभयो, आधी घन्टा जति, किनभने हामीले आज वाचन गरिसकेको छौँ। यहाँ आज हजुरको लघुकथा म्यासेज पनि यहाँ वाचन गरिएको थियो, सुरुमै छ, हजुरले हेर्न सक्नुहुनेछ लाइभलाई फेरि पनि है। त्यस सँगसँगै आजको यस 81औं श्रृङ्खलाको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानबाट म भने बिदा हुन चाहन्छु। हजुरहरूको रात शुभ बितोस्। हजुरहरूलाई एकदमै न्यानो अभिवादनका साथ सम्पूर्ण मेरो नमस्कार छ, न्यानो अभिवादन छ। हस्त धन्यवाद।